सकेछु मनभित्रदेखि नै। नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी जन चामलिङको मायाले भन्ने गीत सिक्न गइरहेका छौँ। सो फाइनली यसको अफिसियल भर्जन चाहिँ रिलिज भइसकेको छ। अनि यो बजाउनको लागि के पो तपाईँहरूले थर्ड फ्रेटमा लगाउने गीत चाहिँ खासमा डी सार्पको कीमा छ। मैले अगाडिको लेसन चाहिँ केपो फर्स्ट फ्रेटमा लगाएर दिएको थिएँ भने अब चाहिँ केपो थर्ड फ्रेटमा लगाएर दिन्छु है। की चाहिँ सेम नै हुन्छ, तर I think यो गीत चाहिँ पियानोमा बजाएको छ नि त, अलमोस्ट सबै नै पियानोमै बजाएको छ। अनि यो थर्ड फ्रेटमा केपो लगाएर सीको कर्ड फ्यामिलीबाट बजायो भने चाहिँ अलिक क्लोज टु ओरिजिनल टाइपको सुनियो, त्यही भएर म चाहिँ केपो थर्ड फ्रेटमा लगाएर सिकाइदिन्छु है। सो केपो थर्ड फ्रेटमा लगाएपछि गीतको कर्डहरू C major, A minor 7, F major, तर फर्स्ट स्ट्रिङ ओपन छोडिदिने, जी बजाउने, माथिको दुईवटा स्ट्रिङ मात्र लिने। सो मेनली यति नै कर्ड हो है, C, F major open, A minor 7, G। त्यस्तै गरी एउटा ठाउँमा चाहिँ डी माइनर पनि जान्छ। सो यति कर्डहरू मैले भनिदिइहालेँ। अब गीत चाहिँ मेनली प्लकिङमै बजाएको छ होइन, सो म प्लकिङमै सिकाइदिन्छु तपाईँहरूलाई। तर यदि तपाईँहरूलाई स्ट्रमिङ गरेर बजाउन मन छ भने चाहिँ स्ट्रमिङ प्याटर्न चाहिँ पहिला हेरौँ है। यो स्ट्रमिङ प्याटर्न चाहिँ तपाईँहरू डाउन स्ट्रोक दिँदा हुन्छ यसरी। 1 2 3 1 2 3 1 2 यसरी है त। सो के गर्ने भन्दाखेरि लाइक यो 1 1मा तपाईँहरूले डाउन गर्दाखेरि चाहिँ अलिक एक्सेन्ट दिएर गर्ने। सो बाँकीमा चाहिँ अलिक सफ्टली गर्ने है। सो हामी गीतको अर्डर अनुसार सिक्छौँ होइन, लिरिक्स जसरी प्रोग्रेस हुन्छ। अनि हरेक लाइनको प्लकिङ सिकाएपछि म तपाईँहरूलाई त्यसको स्ट्रमिङ पनि सिकाइदिन्छु है। प्लकिङ इजी नै छ, त्यस्तो गाह्रो छैन। सो प्लकिङ प्याटर्न हेरौँ। सो बेसिक प्लकिङ प्याटर्न चाहिँ यो तपाईँहरूको इच कर्डमा root 4 3 2 3 4, root 4 3 2 3 4 यो बजाउने है त। जस्तै कि सी मेजर बजाउँदाखेरि सीको रुट भनेको हाम्रो फिफ्थ स्ट्रिङमा हुन्छ। सो 5 4 3 2 3 4। त्यस्तै गरी यो एफ बजाउँदाखेरि पनि तपाईँहरू 5बाटै बजाउनु होला, सेम प्याटर्न। अब जीमा चाहिँ चेन्ज हुन्छ, 6 4 3 2 3 4, सिक्स स्ट्रिङलाई रुट मान्ने। अनि ए माइनर 7मा पनि सेम प्याटर्न है, 5 4 3 2 3 4। यो ए माइनर 7को सट्टा ए माइनरै बजाए पनि हुन्छ, याद गर्नु होला। सो प्लकिङ प्याटर्न यही नै हो। एकचोटि यो प्लकिङ प्याटर्न कन्ठ भइसकेपछि अब हामी कर्ड प्रोग्रेसन हेरौँ है त गीतको। मायाले बोलाउँदा मायाले बोल्नु, जति टाढा गए पनि मलाई नै रोज्नु। सो यो लाइनको कर्ड प्रोग्रेसन हेरौँ। सुरुमा सी, मायाले बोलाउँदा, त्यसपछि एफ, मायाले बोल्नु, ब्याक टु सी, दुई राउन्ड, त्यसपछि फेरि सी, जति टाढा गए पनि, अनि ए माइनर 7 जाने, मलाई नै रोज्नु, अनि लास्टमा जी। सो यो मेलोडी चाहिँ याद गर्नु होला, किनभने कोरस पछि अर्को पार्टमा पनि आएको छ। अब चाहिँ हाम्रो मेन कोरस आउँछ। माया गर्न जानिसकेछु मनभित्रदेखि नै। सो यो कोरसमा चाहिँ एफ जाने, सी जाने अनि जी जाने है फर्स्ट राउन्डमा। अनि सेकेन्ड राउन्डमा के जाने भन्दाखेरि एफ जाने, ए माइनर 7 जाने, जी अनि सी। माया लाउन जानिसकेछु मनभित्रदेखि नै, म नि सधैँ तिमीलाई रोज्छु मेरो अन्तिम सासम्मै, साह्रै राम्री छौ के तिमी, तिमीलाई के भनौँ, तिम्रो दुःखहरू मेरो आयु सबै दिन्छु। यो कोरस पछि पनि हाम्रो भर्स नै रिपिट हुन्छ होइन, फेरि अर्को लाइन। अब यतिसम्मको स्ट्रमिङ प्याटर्न हेरौँ है त, स्ट्रमिङ गरेर एकचोटि हेरौँ। मायाले बोलाउँदा मायाले बोल्नु, जति टाढा गए पनि मलाई नै खोज्नु, माया लाउन जानिसकेछु मनभित्रदेखि नै, म नि सधैँ तिमीलाई रोज्छु मेरो अन्तिम सासम्मै, साह्रै राम्री छौ के तिमी, तिमीलाई के भनौँ। सो यस्तो भयो है त। र यो सकेपछि एकचोटि फेरि कोरस रिपिट हुन्छ होइन। यसमा चाहिँ सेकेन्ड कोरसमा चाहिँ हल्का चेन्जेस छ। के चेन्जेस छ भने माया लाउन जानिसकेछु मनभित्रदेखि नै। सो के छ भने यो लाइक सी मेजर पछि यो सानो एउटा ट्रान्जिसन छ। यदि गर्न मन छैन भने यसलाई स्किप गर्दा नि हुन्छ, तर तपाईँहरूले गर्न मन छ भने चाहिँ लाइक माया लाउन जानिसकेछु मनभित्रदेखि नै। सो सीमा के गर्ने भन्दाखेरि यो 5 4 3 2 जाने, अनि त्यसपछि डी माइनर आउने, डी माइनरमा फोर्थ र फर्स्ट स्ट्रिङ सँगै लिने, त्यसपछि सेकेन्ड स्ट्रिङ, अनि त्यसपछि सी जाने, अनि सिक्स्थ स्ट्रिङ र सेकेन्ड स्ट्रिङ सँगै लिने, अनि यो थर्ड जाने यसरी। यो ओपन स्ट्रिङ चाहिँ आउनु पर्यो है त यसरी। माया लाउन जानिसकेछु मनभित्रदेखि नै, म नि सधैँ तिमीलाई रोज्छु मेरो अन्तिम सासम्मै। सो यति चेन्जेस हो है। अनि त्यसपछि अर्को कोरसमा पनि रिपिट हुने कोरसमा यो ट्रान्जिसन चाहिँ गर्नु होला है। सुरुको फर्स्ट कोरसमा चाहिँ गरेको छैन। र अब त्यसपछि बिचको एउटा सानो मेलोडी छ सोलो टाइपको, त्यो सोलोको लेसन म नेक्स्ट भिडियोमा बनाउने छु। अब त्यो सोलो पछिको पार्ट चाहिँ हेरौँ है। मायाको बारीमा एउटा फुल थियो, त्यो फुल तिमी नै थियो। सो यसमा के छ भने सुरुमा चाहिँ मायाको बारीमा सीमा जाने, त्यसपछि एउटा फुल थियो जी, त्यो फुल तिमी नै थियो। त्यसपछि लाइक एफ जाने अनि सी जीमा हाफ हाफ है। हाफ हाफ जाँदाखेरि 5 4 2 3 6 4 2 3 यो बजाउनु होला। मायाको बारीमा एउटा फुल थियो, त्यो फुल तिमी नै थियो, टिप्न दिन कसलाई चोरी लान्थ्यो तिमीलाई। अब यसमा हेरौँ है त, यो रिपिट गर्ने बेला सी जाने, टिप्न दिन कसलाई, त्यसपछि यो जी नै हो होइन, तर यो बी नोट लिने, मतलब जी ओभर बी भयो। सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट है। अनि प्याटर्न त्यही नै हो। टिप्न दिन कसलाई चोरी लान्थ्यो तिमीलाई, राखे मुटुमै, अनि एफ र सी। सो यो लाइन सुरुबाट हेरौँ है। मायाको बारीमा एउटा फुल थियो, त्यो फुल तिमी नै थियो, टिप्न लान्थ्यो तिमीलाई राखे मुटुमै। रा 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 रा। अब यो हमिङ गर्ने पार्टमा चाहिँ तपाईहरु सी ए माइनर सी बजाउनु होला, अनि त्यसपछि सी ए माइनर जी बजाउनु होला है त। यो सुरुको हाम्रो भर्सको जस्तै मेलोडी छ, तर अब दुवै राउन्डमा चाहिँ ए माइनर बजाउने है। अब लास्टको ब्रिज सेक्सनलाई पनि तपाईहरु यदि स्ट्रमिङ गरेर बजाउन चाहनुहुन्छ भने मायाको बारीमा एउटा फुल थियो, त्यो फुल तिमी नै थियो, टिप्न दिन कसलाई चोरी लान्थ्यो तिमीलाई राखे मुटुमै। रा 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 रा। सो अब त्यसपछि फेरि कोरस रिपिट हुन्छ है। अब गीतको लेसन चाहिँ यही नै थियो। I hope तपाईँहरूले बुझ्नुभयो होला। के कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।